मलाकीको पुस्तक अध्याय 1। इस्राएलप्रति परमप्रभुको प्रेम। एउटा ईश्वरवाणी मलाकीद्वारा। इस्राएललाई परमप्रभुको वचन, मैले तिमीहरूलाई प्रेम गरे, परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ, कसरी तपाईले हामीलाई प्रेम गर्नुभयो र? के एसाव याकुबको दाजु थिएन र? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकुबलाई प्रेम गरे, तर एसावलाई मैले हेला गरे र मैले त्यसको पहाडहरूलाई रुखा पारिदिएँ र त्यसको उत्तराधिकार मरुभूमिका स्यालहरूका निम्ति छोडिदिएँ। हामीहरू धुलोपिठो पारिएका छौँ, तापनि हाम्रा भग्नावशेष हामी फेरि निर्माण गर्नेछौँ भनी एदोमीहरूले भन्लान्। तर सर्वशक्तिमान परमप्रभु यो भन्नुहुन्छ, उनीहरूले निर्माण गरून्, तर म भत्काइदिनेछु। उनीहरू दुष्ट देश कहलाइनेछन्, जसका मानिसहरूसित परमप्रभु सधैँ क्रोधित हुनुहुन्छ। यो तिमीहरू आफ्नै आँखाले देख्नेछौ र भन्नेछौ, इस्राएलको सिमाना बाहिर पनि परमप्रभु महान हुनुहुन्छ। खोटो बलिदान। छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुबा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ। तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँका नाउँको अवहेलना गर्यौं? तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँदछौ। तर तिमीहरू सोध्छौ, हामीले तपाईँलाई कसरी अपवित्र पार्यौं र? परमप्रभुको टेबिल घिनलाग्दो छ भनेर। जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ, तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँदछौ, तब के त्यो भुल कुरो होइन र? ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर। के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामीमाथि कृपालु हुनुहोस् भनी आग्रह साथ परमेश्वरलाई बिन्ती चढाओ। तिमीहरूका हातले यस्तै भेटी चढाएर के उहाँले तिमीहरूलाई ग्रहण गर्नुहुनेछ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरू मध्ये कसैले मन्दिरका ढोकाहरू थुनिदिए त हुने थियो। म तिमीहरूसँग खुसी छैन। तिमीहरूका हातले चढाएको भेटी म ग्रहण गर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ। हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेटी ल्याइनेछन्, किनकि जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त परमप्रभुको टेबल अशुद्ध छ र त्यसमा भएको त्यो भोजन बिटोलो छ, यो घृणास्पद छ भनेर मेरो नाउँ अपवित्र गर्दछौ। अनि तिमीहरू यसो भन्दछौ, यो त कस्तो दिक्क लाग्ने काम हो, अनि त्यसप्रति हेलासाथ नाक चेप्र्याउँछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जब तिमीहरूले चोट लागेका, खोरन्डा र व्यथा लागेका पशुहरूलाई बलिको रूपमा चढाउँछौ त के तिमीहरूका हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ। तर यस्तो छल गर्ने श्रापित होस्, जसले आफ्नो बगालको ग्रहण योग्य नर पशु अर्पण गर्नलाई भाकल त गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँदछ। किनभने म महाराजा हुँ र मेरो नाउँ जाति जातिहरूका बीचमा भययोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।